हाम्रा भावनाहरूले कसरी बाँच्ने र हरेक दिन निर्णय गर्ने भन्ने कुरालाई असर गर्दछ। भावना बिनाको जीवन निरस हुनेछ। हाम्रा भावनाहरू र तिनीहरूलाई कसरी व्यवहार गर्ने भनेर जान्दा हाम्रो जीवन सजिलो हुन सक्छ। हामी हाम्रा भावनाहरूले हामीलाई कसरी व्यवहार गर्न दिन्छौँ भन्ने कुराको लागि हामी जिम्मेवार छौँ। त्यस्ता समयहरू आउनेछन् जब हामी डराउँदछौँ, दुखी हुन्छौँ र निराश हुन्छौँ। तर त्यस्ता कुराहरूले परमेश्वरमा हाम्रो आनन्द हटाउन सक्दैन। जब हामी आनन्दले भरिन्छौँ, हामी खुसी हुन्छौँ। खुसी भएको तपाईँ कसरी देखाउनुहुन्छ? तपाईँ मुस्कुराउनुहुन्छ, हाँस्नुहुन्छ? खुसी हुनु भनेको हास्यास्पद मजाकमा हाँस्नु वा ठूलो उपहार प्राप्त गर्नु मात्र होइन। यो हामीसँग भएका चीजहरू वा हाम्रा वरपरको मानिसहरूमा निर्भर गर्दैन। हामी खुसी हुनको लागि जुन कुराहरूमा भर पर्छौँ ती अस्थायी हुन्छन् र एक पटक ती खोसिएपछि हामी रित्तो महसुस गर्नेछौँ। त्यसो भए हामी कसरी स्थायी खुसी र आनन्द पाउन सक्छौँ? आउनुहोस् पत्ता लगाऊ।
पोकेमन खेल खेल्नु जस्तै गाउँले जब मानिसहरू मसँग खेल्छन्। खेल्नु, बाउनी क्यासल खेल्नु मेरा साथीहरूसँग खेल्दा। मेरो टोटो जब मानिसहरूले मलाई साँच्ची नै मनपर्ने चिजहरू दिन्छन्। मेरा खेलौनाहरू बिदामा जाँदा जब म चर्च जान्छु।
हेलो नानीहरू, तपाईलाई के कुराले खुसी बनाउँछ? इन्द्रेणी हेर्दा, क्यान्डी खाँदा, चलचित्र हेर्दा, साथीहरू अथवा आमासँग किलमिल गर्दा? चार्ल्स एम सुज नामको एकजना मानिस थिए जो पिनट्स भनिने कमिक स्ट्रिपको लागि परिचित थिए। तपाईहरूमध्ये कसै कसैलाई यो कमिक स्ट्रिपको बारेमा थाहा होला। यसको मुख्य पात्रहरू हुन् चार्ली ब्राउन, लुसी, लिनस र स्नुपी नामको कुकुर। अब लिनस पात्रहरूमध्ये एक सानो केटा हो जसले आफ्नो मायालु निलो कम्बल ऊ जहाँ जान्छ आफूसँगै बोकेर जान्छ, किनभने यो निलो कम्बलले उसलाई खुसी महसुस गराउँछ। तर के तपाईँ कल्पना गर्न सक्नुहुन्छ जब यो कम्बल उसबाट खोसिन्छ तब के हुन्छ? अचानक ऊ आफूलाई निराश पाउँछ र कम्बल फिर्ता नभएसम्म खुसी हुँदैन। यसले हामीलाई के बताउँछ? हामीसँग भएका कुराहरूले हामीलाई सधैँभरि खुसी बनाउन सक्दैनन्, किनभने तिनीहरू केवल अस्थायी हुन्। हामीले अनन्त आनन्द पाउन सक्ने एकमात्र तरिका भनेको हाम्रो जीवनमा परमेश्वर हुनु हो, जसले मलाई हाम्रो बाइबल स्मृति पदमा ल्याउँछ र यसले भन्छ, यस्ता मानिसहरू धन्यका हुन् जसका परमेश्वर परमप्रभु हुनुहुन्छ। भजनसंग्रह 144:15 पदबाट लिइएको छ। जब तपाईँ र मेरो जीवनमा परमेश्वर हुनुहुन्छ, हामी खुसी हुन सक्छौँ। उहाँ मात्र एक हुनुहुन्छ जसले हामीलाई अनन्त आनन्द दिन सक्नुहुन्छ।
नानीहरू, तपाईलाई के कुराले खुसी बनाउँछ? अब यो लिड क्यान्डललाई हेर्नुहोस्। यसले रमाइलो कुराहरूलाई प्रतिनिधित्व गर्दछ, जस्तै खेल, उपकरणहरू, मित्रता, घुमफिर, जसले हामीलाई खुसी बनाउँदछ। अब जब तपाईँ सोच्नुहुन्छ कि यी कुराहरूले मात्र हामीलाई खुसी बनाउँछन्, यस्तो कुरा हुन जाँदछ। अब समस्या यो हो कि यी कुराहरूले क्षणिक खुसी मात्र ल्याउँदछन्। तपाईले कहिल्यै साँच्चै यी कुराहरूमा भर पर्न सक्नुहुन्न जसले तपाईलाई खुसी बनाउँछ। केवल परमेश्वरले मात्र साँचो स्थायी खुसी दिन सक्नुहुन्छ, जसलाई आनन्द भनिन्छ। अब जब तपाईभित्र परमेश्वर हुनुहुन्छ, यो बलुनभित्रको पानी जस्तै के हुन्छ भनेर आउनुहोस् हेरौँ। अब नानीहरू, जब तपाईभित्र परमेश्वर हुनुहुन्छ, बलुनभित्रको पानी जस्तै अब के हुन्छ भनेर हामी हेरौँ। सँगै वा यस बिना, सँगै वा यस पानी बिना यो बेलुन फुट्दैन र यसले देखाउँछ कि परमेश्वरले हामीलाई साँच्चै स्थायी आनन्द दिन सक्नुहुन्छ। साँचो आनन्द परमेश्वरसँग सम्बन्ध राखेर मात्रै आउँछ। येशूमा ध्यान केन्द्रित गरेर हामी साँचो आनन्द अनुभव गर्न सक्छौँ, जुन कुनै पनि चिज अथवा बाहिरका कुराहरूमा निर्भर छैनन्। त्यसैले नानीहरू, परमेश्वरसँग सम्बन्ध कायम राखौँ र उहाँमा नै साँचो आनन्द खोजौँ। नानीहरू, यस श्रृङ्खलामा हामीले सिकेका छौँ डर, रिस, दुःख र खुसीका भावनाहरू। फेरि एकपटक हाम्रा भावनाहरू बुझ्न महत्त्वपूर्ण छ ताकि हामी यससँग राम्रोसँग व्यवहार गर्न सकौँ। हामी हरेक दिन सबै प्रकारका भावनाहरू अनुभव गर्छौँ र त्यसैले तपाईँको दैनिक भावनाहरूसँग व्यवहार गर्न मद्दत गर्नको लागि यहाँ एउटा सरल सुझाव छ। याद गर्नुहोस् ACT। हामी हाम्रा भावनासँग व्यवहार गर्न सक्छौँ जब हामी A, भावनालाई स्वीकार गर्छौँ। भावनालाई अस्वीकार गर्नु वा दबाउनुले मद्दत गर्दैन। के तपाईँले कहिल्यै कसैले दाँत किट्दै कराएको सुन्नुभएको छ? म रिसाएको छैन। व्यक्त गरिएका शब्दहरू भावनाहरू भन्दा पूर्ण रूपमा फरक छन्। यदि तपाईँले भावनालाई चिन्न सक्नुभयो भने मात्र त्यससँग व्यवहार गर्न सक्नुहुन्छ। र सी, तपाईँसँग यो किन छ भनेर विचार गर्नुहोस्। तपाईँले यो किन अनुभव गरिरहनु भएको छ भनेर बुझ्नु महत्त्वपूर्ण छ। भावनाको अन्तर्निहित कारण पहिचान गर्नु त्यो भावनाप्रति तपाईँको प्रतिक्रियालाई निपुण बनाउनको लागि एक ठूलो कदम हो। र अन्तमा टी, परमेश्वरलाई धन्यवाद दिनुहोस्, यसलाई निपुण बनाउन उहाँले मद्दत गर्नुहुनेछ। हाम्रा भावनाहरूसँग व्यवहार गर्दा हामी एक्लै छैनौँ भन्ने कुरामा परमेश्वरलाई धन्यवाद दिनुहोस्। परमेश्वरले हामीलाई मद्दत गर्नुभएको छ र उहाँले हाम्रा वरिपरि मानिसहरू पठाउनु भएको छ जसले हामीलाई मद्दत गर्छन्। परमेश्वरलाई प्रार्थना गर्नुहोस् र यदि तपाईँलाई कसैसँग कुरा गर्न आवश्यक छ भने तपाईँलाई मद्दत गर्न वयस्क व्यक्तिहरू जस्तै आमा बुबा, स्कुलका शिक्षकहरू वा चर्चका शिक्षकहरूसँग तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। परमेश्वरलाई धन्यवाद दिनुहोस् कि हामी सधैँ उहाँतिर फर्कन सक्छौँ र हाम्रा भावनाहरूलाई नियन्त्रण गर्न र सही रूपमा प्रतिक्रिया दिन मद्दत गर्न उहाँमा भर पर्न सक्छौँ। हामीले जे महसुस गरिरहेका वा अनुभव गरिरहेका भए तापनि याद राख्नुहोस् कि साँचो खुसी हामीसँग भएका चिजहरू वा हामीलाई खुसी बनाउन मद्दत गर्ने मानिसहरूबाट मात्रै आउँदैन, तर परमेश्वरबाट मात्रै आउँछ। जब हाम्रो जीवनमा परमेश्वर हुनुहुन्छ, हामी अनन्त आनन्द पाउन सक्छौँ। र तपाईँहरूमध्ये कतिजना परमेश्वरको त्यो आनन्दले भरिपूर्ण हुन चाहनुहुन्छ? आउनुहोस् प्रार्थना गरौँ। प्रिय परमेश्वर, म खुसी हुन सक्छु किनकि मेरो जीवनमा तपाईँ हुनुहुन्छ। मलाई खुसी बनाउन भौतिक चिजहरू वा मानिसहरूमा निर्भर नहुन मद्दत गर्नुहोस्। तपाईँसँगको वास्तविक सम्बन्ध मार्फत मात्र म आनन्द पाउँछु। येशूको नाउँमा म प्रार्थना गर्छु, आमेन।